नमस्कार, न्युज नेपाल टेलिभिजनको पर्दाबाट देशका किसानहरूको आवाज बोकेको कार्यक्रम किसानका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रेखा धानुक। यस कार्यक्रममा हामी किसानका कथा, चुनौती, सम्भावना र सफलताका अनुभवहरू सुन्ने र सुनाउने गर्छौँ। किसानहरू देशका मेरुदण्ड हुन्। उनीहरूको कथा, सङ्घर्ष र सफलताका अनुभव सँगसँगै कृषि क्षेत्रमा प्रविधिको प्रयोग, बजार व्यवस्थापन लगायतका विषयवस्तुहरूमा हामी केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। र आजको यस श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ धनगढी महानगरपालिका 2 पुरानो भन्सार रोडमा बसोबास गर्दै आउनुभएका चन्द्रबहादुर नेपाली हुनुहुन्छ। आज उहाँसँग रहेर उहाँकै बारीमा आएर हामी उहाँसँग रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले उहाँलाई कार्यक्रम किसानका कुरामा स्वागत गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
नमस्ते म्याडम।
आराम हुनुहुन्छ?
आरामै छ म्याडम।
जस्तो यहाँले अब यो बारीमा भनौँ न तरकारी रोप्नको लागि चाहिँ मल छरिराख्नु भएको छ। यो तरकारी खेती चाहिँ कहिलेबाट सुरुवात गर्नुभएको थियो र यो सुरुवाती क्रममा चाहिँ कसरी सुरुवात भनौँ न यो तरकारी खेती आफ्नो परिवारको लागि मात्र नभएर अझ बढी व्यावसायिक रूपमा चाहिँ तरकारी खेती गर्नुपर्छ भन्ने सोच कसरी आएको थियो यहाँमा?
यहाँ मलाई यता हेर्दाखेरि पहिला सबै नि भारतबाट आएका यिनीहरू छन्, यिनीहरूले धेरै तरकारी लगाएको हुन्थ्यो क्या। यिनीहरूले लगाउँदाखेरि हामीले पनि तिनीहरू हेऱ्यौँ, हेर्दाखेरि उनीहरूले लगाएको धेरै बिक्री हुन्थ्यो, राम्रो हुन्थ्यो। त्यही कारण हामीले पनि गर्नुपर्छ यो भने आज गऱ्यो त गर्दा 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 धेरै साल भयो मलाई त। गर्दा पहिला चाहिँ हाम्रो त बिग्र्थ्यो तरकारी, कहिले बाक्लो हुने, कहिले चाहिँ मल नपुग्ने, कहिले पानी नहुने। अब त्यो गर्दा गर्दा आज गर्दा भोलि गर्दा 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 बिस्तारै बिस्तारै गर्दै पछि हाम्रो राम्रो राम्रो हुँदै गयो। लगाउँदै त्यो कारणले तरकारी राम्रो छ।
ए भनेपछि अरू बाहिरबाट आएका जस्तो विदेशी भन्दा पनि यो भारतका व्यक्तिहरूले चाहिँ यहाँ लगाएको हुन्छ अक्सर होइन, अनि उहाँहरूको देखेर चाहिँ तपाईँले सुरुवात गर्नुभयो। यो सुरुवातमा चाहिँ कति कट्टामा चाहिँ तरकारी खेती गर्नुभएको थियो यहाँले?
मैले फर्स्टमा त एक कट्टामा गरेको थिएँ। एक कट्टामा गर्दाखेरि राम्रो गयो मेरो तरकारी। त्यो भाजी लगाएँ, भाजी पनि धेरै राम्रो तरकारी गयो। त्यो अरू अरू अन्य तरकारी पनि लगाएँ, राम्रो गयो। त्यो बिस्तारै बिस्तारै बढाउँदा बढाउँदै मैले पहिला त आफ्नो बारीमा लिएँ, आफ्नो गर्दा फेरि यता लिएँ मैले। यो अहिले 8 कट्टा लिएको छु, भाडामा छ। यसमा गर्छु, यसमा तरकारी राम्रो हुन्छ, हमेसा गरिरहेको छु।
अब तपाईँले अब तरकारी खेती सँगसँगै यहाँ फुल पनि लगाउनु भएको छ, पुष्प खेती पनि गरिराख्नु भएको छ। यो तरकारी खेती र पुष्प खेती सँगै सुरुवात गर्नुभएको थियो कि अथवा पहिला तरकारी खेती गरेर पछि चाहिँ पुष्प खेतीमा जानुभएको थियो, कसरी भएको थियो?
त्योमा पहिला हामीले पुष्प खेती गरेका थियौँ। पुष्प खेती गर्दाखेरि मैले त्यो टिभीमा हेर्दाखेरि काठमाडौँमा धेरै फुल बिक्री हुने हेर्दाखेरि बाहिरबाट यति करोडको यति अरबको फुल आयो भन्ने न्युजमा सुनिरहेको थियौँ। सुन्दाखेरि मैले सोचेँ कि अब त एकचोटि हामीले आँगनमा यस्तै थोरै फुल लगाएको थियौँ। फुल लगाउँदाखेरि तिहारको टाइम हामीले माला बनाएर खै बेच्छ कि भन्ने यसो हातमा झुन्याएर यहाँबाट अलिकता यो कटानतिर गएको थिएँ। एक आधा घन्टा पनि लागेन त्यो फुल बिक्री हुँदाखेरि। 50 रुपियाँ माला फटाफट गयो मेरो। जाँदाखेरि मैले आउनु साल सोचेँ मैले फुल त बिक्री हुन्छ, अब बढाउनु पऱ्यो। फेरि मैले फुल बढाएँ, बढाउँदाखेरि बढाउनु त बढाएँ मैले। अब फुल त अब लोकल फुल भयो मेरो, लोकल नहुने भयो। फेरि गर्दा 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 फुल चाहिँ कहिले छिटो फुल्ने कहिले ढिलो हुने, त्यही कारणले मलाई अलिकति धेरै समस्या पनि भयो फुलको लागि। हुँदाखेरि फेरि मैले यसो सम्पर्क बाहिर गर्दाखेरि मैले टिकापुरमा सम्पर्क राखेँ। टिकापुरवालालाई फेरि मलाई बिउ दिएर अहिले चाहिँ म टिकापुरबाट बिउ ल्याउँछु, मगाएर अहिले मेरो फुल अहिले राम्रो फुल्छ, राम्रो भइराखेको छ। फुल अहिले पनि छ मसँग, अहिले राम्रो छ।
भनेपछि सुरुवातमा चाहिँ टिभीमा देखेर नै फुल बेचिन्छ होइन, फुल पनि बेचिँदो रहेछ अनि फुल पनि किन्दा रहेछन्, फुलबाट राम्रो आम्दानी हुँदो रहेछ भनेर टिभीबाट नै सुरुवात गर्नुभयो।
टिभीबाट पनि सुरुवात गरेको हुँ। टिभीमा देखेर बिक्री हुने रहेछ भनेर देखेर फेरि मैले सुरुवात गरेँ। फुल बिक्री भयो, राम्रो भयो।
अहिले अब सुरुमा त भनिहाल्नुभयो मैले चाहिँ घर वरिपरि मात्रै लगाएको थिएँ अनि हातमै लगेर बेचेको थिएँ भनेर भन्नुभयो। अहिले चाहिँ कति कट्ठामा फुल लगाउनु भएको छ?
अहिले पोहोर पार त मेरो 10 कट्टाको हो फुल लगाउने। त्यो अहिले जमिन पनि अंशबन्डा भएर अहिले कम छ। अहिले मैले 5 कट्टामा लगाएको छु फुल। 5 कट्टासम्मको छ फुल अहिले।
अनि यो अब विशेष गरी त अब फुल त भनौँ तिहारको बेला एकदमै धेरै बिक्री हुन्छ।
अनि यो पालिको तिहारमा चाहिँ कति आम्दानी भयो यो फुलबाट?
फुल योपालि मेरो अलि 90 किलो भयो फुल। 90 किलो फुलमा हजुरको कति 40,000सम्म भएको थियो मेरो। 40 कति 90,000 50,000सम्म भएको थियो कि।
भनेपछि 90 किलो चाहिँ तिहारमा फुल भएको थियो। गत वर्षको तुलनामा यस वर्ष फुलमा केही उपलब्धि देख्नुभयो अथवा चाहिँ के देख्नुभयो?
अलि फुलमा अलि यो साल मेरो त्यस्तै पऱ्यो, अलि मैले फुल थोडा कम लगाएको थिएँ। कम लगाउनु कारणमा अलि मलाई अलि कम भएको थियो पोहोर परारभन्दा त अलि कम थियो फुल।
ए जस्तो यहाँले भन्नुभयो सुरुमा चाहिँ यो तरकारी रोप्दाखेरि पनि बाक्लो रोपियो होइन, भएन, गतिलो भएन भन्नुभयो। अनि यो चाहिँ किन बिना तालिम लिएर सुरुवात केही अलिकति ए यसरी छर्नुपर्छ भन्ने तालिम लिनुभएको थियो कि अथवा चाहिँ उत्तिकै यो अन्ताजी भनौँ यो थाहा नभएरै नै छर्दाखेरि चाहिँ यो बाक्लो भएको थियो कि भएको थियो?
अब त्यो त थाहा नभएर भनौँ न, अब हामीले अरूको बारीमा देख्थ्यौँ, बारीमा जाँदाखेरि पनि धेरै राम्रो तरकारी हुन्थ्यो। हरेक पालुङ्गो हुन्छ, तपाईँको चम्सुर हुन्छ, मेथी हुन्छ, हरेक तरिकाको तरकारी उनीहरूको राम्रो थियो। अब त्यही कारण हामीले पनि लगाउनु खोज्यौँ, लगायौँ। तर हामीलाई यो त थाहा थिएन कसरी लगाउँछौँ भने अब लगायौँ, बाक्लो बाक्लो फालिदियौँ, फेरि त्यो पहेँलो हुने थियो, राम्रै नहुने। त्यो एकचोटि राम्रो भएन, दोस्रोचोटि त्यस्तै भन्दाखेरि फेरि बिस्तारै बिस्तारै भनौँ यस्तो लगाउनु यस्तो हुन्छ भने उस्तो पालको राम्रो भयो। फेरि गर्दा गर्दै त्यस्तो गर्दा गर्दै अहिले फेरि हामीलाई पनि आइडिया आयो, ए यस्तो लगाउनुपर्छ भनेर लगायौँ। हामीलाई तालिम सालिम भन्ने कुरा केही थिएन तरकारीको।
अहिले चाहिँ अब सुरुवातमा त अब भनौँ कसरी उत्तिकै अरूको देखेर लगाउँदाखेरि लगाउनु भयो, अहिले यहाँसम्म आइपुग्दाखेरि या फुल खेतीको भनौँ या तरकारी खेतीको कुनै पनि यस्तो तालिम लिनु भएको छ कि अथवा अहिले पनि त्यो अनुभवकै कारणले ए यत्तिको लगाउँदाखेरि यो हुँदो रहेछ, यत्तिको गर्दाखेरि यो हुँदो रहेछ, अनुभवबाट नै अहिले लगाइराख्नु भएको छ के छ?
मैले अनुभवबाटै लगाइरहेको छु। तालिम भनेको कुन तालिम पनि छैन, पुष्प खेतीको तालिम पनि छैन, तरकारीको पनि तालिम अनुभवले गरिरहेको छु।
यो जस्तो भनौँ अब फुल त तिहारमा विवाहमा होइन बढी बेचिन्छ, तर यो अफ सिजनमा चाहिँ फुलहरू बेच्न चाहिँ कतिको गाह्रो हुन्छ, बेच्नुहुन्छ कि यहाँले यो तिहारमा मात्रै बेच्नुहुन्छ कि कस्तो छ?
अब अफ सिजनमा त अलि अहिले गाह्रै हुन्छ भनौँ न। अहिले चाहिँ अब फुल त फुलिरहेका छन्, धेरै छ। अब त्यो बिक्री हुन त गाह्रो भयो अलि, त्यो कति खराब भयो जान त थोरै थोरै बिहामा पनि गइरहेका छन् जान त, अलिक गाह्रो त गाह्रै छ नि भनौँ। बिहा नभए त हाम्रो कामै लाग्दैन थियो।
अब यो दुइटै भनौँ तरकारी खेती पनि यहाँले सम्हालिराख्नु भएको छ, फुल खेती पनि यहाँले सम्हालिराख्नु भएको छ। यसमा चाहिँ बाहिरको कामदार पनि छ कि अथवा परिवारकै सदस्य मिलेर चाहिँ काम गरिरहनु भएको छ के छ?
हामी आफै गर्छौँ, दुइटाले लाग्छौँ, बुढाबुढी गर्छौँ, यसो आफै आफै बिक्री गर्छौँ, हामी आफै लगाउँछौँ, आफै गोडमेल गर्छौँ, सबै आफै गर्छौँ।
बिहानदेखि साँझको समयसम्म चाहिँ कतिको खटिनुहुन्छ? दिनभरि खेतबारीमै हुनुहुन्छ कि अथवा?
खेतबारीमै हुन्छौँ हामी दिनभरि। म त खेतबारीमै हुन्छु, परिवार चाहिँ अब बारीमा पनि हुन्छ। अब हाट बजार परेको दिन चाहिँ हाट बजार गइहाल्छौँ, फेरि दोस्रो दिन आएर हामी बारीमै हुन्छौँ, दुइटै बारीमा हुन्छौँ, काम गर्छौँ, आफै मल गर्छौँ, जोत्छौँ, त्यस आफै गर्छौँ।
कस्तो यहाँले चाहिँ अब जति बिहानदेखि साँझसम्म खटेर जति बारीमा काम गर्नुभएको छ, जति मेहनत गर्नुभएको छ, त्यही अनुसारको यो तरकारी भयो फुलबाट त्यही अनुसारको मूल्य पाउनुभएको छ कि आफूलाई सन्तुष्टि हुने खालको ए ठिक छ भन्ने पाउनु भएको छ कि अथवा चाहिँ होइन हामीले मेहनत बढी गरेका छौँ तर चाहिँ मेहनत अनुसारको चाहिँ हामीले मूल्य पाइरहेको छैनौँ भन्ने भएको छ, यहाँलाई के छ?
ठिकै छ भने अब मूल्य त अब पाइराखेको छु पाउन त, तरकारीको पनि अब सिजनभन्दा राम्रो फलायो भने मूल्य पाएकै छौँ। अब अलि अब सिजन भयो चाहिँ अलिक कम पाइन्छ मूल्य, अब सिजन नभयो भने चाहिँ अलिक मूल्य राम्रै हुन्छ, फुलको होस् चाहे यसको होस् तरकारीको होस्, ठिकै बजार चाहिँ राम्रै भइरहेको हुन्छ।
अब भनौँ यहाँले त अब हाम्रो प्रदेश सरकारले स्थानीय सरकारले चाहिँ यो कृषि क्षेत्रको लागि अझै यो बजेटहरू अधिक मात्रामा छुट्याएको हुन्छ। हामीले चाहिँ ओडाबाट भयो तपाईँको कृषि ज्ञान केन्द्रहरूबाट अनुदान पनि किसानहरूले पाइरहेको पनि सुन्ने गर्छौँ, किसानहरूको लागि आइरहेको पनि सुन्ने गर्छौँ। यहाँले यो अनुदानहरू पाउनु भएको छ कि छैन?
मैले त केही पनि पाएन, अनुदान पाएको छु, न वडाबाटै न नगरपालिकाबाटै न त्यो केन्द्रबाट, कुनैबाट पनि मैले अनुदान भन्ने कुरासम्म मलाई थाहा पनि छैन, पाएको पनि छैन, कसैले भनेको पनि छैन मलाई त।
किन त्यो अनुदानबारे चाहिँ कुनै पनि जानकारी नभएर पाउनु भएन कि अथवा चाहिँ यो कागजी झन्झट किसानहरूको कुरा सुन्दाखेरि यो कृषि कार्यक्रममा चाहिँ कतिपय किसानहरूले चाहिँ कागजी झन्झट बढी हुन्छ भन्ने आरोप पनि आयो। यो कागजी झन्झट बढी हुन्छ भनेर त्यसमा चाहिँ अब समय दिन सक्नु भएन कि अथवा चाहिँ त्यो बारे जानकारी नभएर हो कि किन हजुरले अनुदान पाउनु भएन त?
म्याडम अब झन्झट पनि झन्झटै हुन्छ भने कति धाउनुपर्छ त्यहाँ गएर हामीले धाउनुपर्छ, फेरि झन्झट पनि झन्झटै हुन्छ, फेरि हामीलाई थाहा पनि हुँदैन खासै। अब हामीले यहाँ बारीमा काम भने त्यहाँ धाउने सजिलो त छैन अनुदान खानलाई लिनलाई भन्नु न। अब त्यहाँ धाउनु पऱ्यो, जानु पऱ्यो, फेरि आफ्नो मान्छे हुनु पऱ्यो, अब भनिदिने हुनु पऱ्यो। अब हामीलाई त अब दिनभरि म त यहाँ बारीमै हुन्छौँ, त्यही कारणले मलाई खास चाहिँ थाहा हुँदैन, कहिले भन्न पनि भन्दैन मलाई, अहिलेसम्म कसैले भनेको पनि छैन, मलाई थाहा पनि हुँदैन। अरू त्यही कारणले मलाई केही पनि छैन त्यसो अनुदान भन्ने कुरा अहिलेसम्म। सबभन्दा पहिला त म यो धनगढीमा भनौँ एउटा टिकापुरमा फुल लगाउँथेँ, दोस्रो चाहिँ त्यहाँ बोट डाँडे गेटामा लगाउँथेँ पन्तजी, त्यहाँ पछिको त म हुँ फुल लगाउने होइन। अब अरू चाहिँ धेरै कहाँबाट कहाँ पुगिसक्यो फुल लगाउनेवाले, अनुदान खायो के के गरे उनले भन्नु न, उनी धेरै पछि आएका छ, अगाडि बढिसके। अब हामी चाहिँ पहिलेको लगाउने हामी जहाँको त्यहीँ छौँ भनौँ न, अहिलेसम्म न अनुदान छ न केही छ। त्योभन्दा अगाडि पनि त सर त्यहाँ निर्प सर हुनुहुन्थ्यो, उनले पनि थाहा छ मेरो बारीमा आएर फोटो खिचेर सब गरेर गएका, उनी पनि गएका हुन्। त्योभन्दा अगाडि पनि फुल लगाउँथे। अहिले यहाँ गोपीमाल सर हुनुहुन्छ, उनी आए पनि कति वर्ष भइहाल्यो भन्नु न। हामीलाई त्यो अनुदान भन्ने कुरा अहिलेसम्म कोही छैन। न नगरपालिकाको यो वडा कार्यालयको वडा अध्यक्ष पनि बदली दुईचोटि बदली भइसक्यो भनौँ न। त्योभन्दा अगाडिको बन्थ्यो, अहिले दोस्रो हुनुहुन्छ, उनलाई पनि थाहा छ कि यो मान्छेले गरिराखेको छ भन्ने। तर मैले अहिलेसम्म अनुदान भन्ने कुरा केही पनि छैन, न अनुदान छ, न कुनै वडाबाटै, न नगरपालिकाबाटै, न यो कृषिको ज्ञानभन्दाबाटै कुनैबाट पनि मलाई अहिले कुनै सुविधा छैन अहिलेसम्म।
अब तपाईँले भन्नुभयो सबैजनालाई थाहा छ, जस्तो वडा अध्यक्ष भयो होइन, मेयरहरू सबैलाई थाहा छ, कसैले भन्नु भएन र हजुरलाई चाहिँ अनुदान आएको छ, यो तरिकाले लिन सकिन्छ, यो अनुदानबारे तपाईँलाई जानकारी कहीँबाट भएन?
कहीँबाट पनि भएको छैन अनुदानको अहिलेसम्म मलाई कसले पनि भनेको छैन, कसले भने के तालिम भन्ने कुरा त्यो केही पनि मलाई थाहै पनि छैन, मलाई कसले भनेको पनि छैन, न वडाबाट भनेको छ, न नगरपालिकाबाट भनेको छ, न कुनै ठाउँबाट पनि भनेको छैन मलाई।
यो अब तरकारी लगाउँदाखेरि त मल पनि त आवश्यक हुन्छ होइन, यो मलको व्यवस्थापन हजुरले कसरी गर्नुहुन्छ, कहाँबाट गर्नुहुन्छ?
मैले बढी त आफ्नो घरको गाई पालेको छ, गाईको मल हाल्छु बढी जस्तो, त्यही गोबर मलै बढी यो हल्का फुल्का अलिकति अलिकति गऱ्यो भने चाहिँ कहिले त्यो पाइन्छ त बजारमा, कहिले युरिया पाइन्न, कहिले डिएपी पाइन्न, त्यो बढी जस्तो कमै गर्छौँ हामीले युज। गोबर मलै हालेर हजुरले देखिरहनु भएको छ, मैले गोबर मल हालेको हात पनि यस्तै गोबरको छ अहिले, त्यस्तै छ, गोबर मलै बढी गर्छौँ हामी। अरू बाहिरबाट किन्छौँ पनि गोबर मल भयो।
अनि यो तरकारी खेतीबाट चाहिँ वार्षिक रूपमा कति आम्दानी गर्नुहुन्छ?
आम्दानी भयो हाम्रो घर खर्च राम्रो चल्छ, बच्चा पढाउन सब भइराखेको हुन्छ, हामीलाई राम्रै हुन्छ।
अनि कतिपय अब व्यक्तिहरूले के भन्छन् भने यो सरकारी जागिरी खाने विदेश जानेहरूलाई अलिकति सम्मान गर्छ, प्राथमिकता गर्छ, तर यो गोबर मल हाल्ने यो किसानहरू हुन्छ नि होइन, खेतबारीमा काम गर्ने व्यक्तिलाई चाहिँ त्यति रुचाइँदैनन्, त्यति सम्मान गर्दैन भन्ने छ। यहाँले के भोग्नु भएको छ, यहाँको अनुभव के छ?
अब म के भनौँ भने त्यही त हजुर देखिरहनु भएको छ, मैले भने नि अहिलेसम्म सहयोग हामी किसानहरूले कसले पनि गरेका छैनन्। गर्नेलाई अब मेहनत किसानमा मेहनत त बढी छ नि यसमा त, मेहनत कति कति दुःख छ किसानलाई भन्नु न। हामीलाई घाम छैन, जाडो छैन, पानी छैन होइन, हामी खटिराखेका छौँ, हामीलाई कसले हेरिरहेको छ त भन्नु त। यहाँ बाहिर जानेलाई सम्मान छ, सब गरेर राखेको छ, सब त गरिराखेका छन्। अब हामीलाई के छ, केही छैन किसानलाई त। अब बढी दुःख त किसानले गरिराखेको छ, तर किसानलाई के हेरेको छैन।
जस्तो अहिले चाहिँ जो पढे लेखेकै युवाहरू होइन, कृषिसँग सम्बन्धितै रहेर पढे तापनि अब यहाँ नेपालमा चाहिँ यो कृषि पेसा नअपनाएर बाहिर जाने प्रवृत्ति धेरै मात्रामा बढेको छ। यो के अनुदानकैहरू भनौँ न, अब गर्दाखेरि बढी लगानी चाहिने अनि झन्झटिलो बढी र त्यो जति मेहनत अनुसारको मूल्य नपाउँदाखेरि बाहिर जाने गर्छन् कि अथवा चाहिँ यो पेसालाई चाहिँ सानो मानेर होला, यहाँलाई के लाग्छ?
अब म्याडम यस्तो छ, यो पेसा त अब सानो त होइन यो भन्नु नि होइन, राम्रै पेसा हो किसान भन्ने, यो कृषि भनेको त। तर यहाँका यिनीहरू पढ्ने भयो गर्ने भयो यहाँ अलि नगर्न सकेर हो नि विदेश जाने कि। अब भन्नु न, यहाँबाट भारतका आएका छन् किसानहरू, कति उत्पादन गरेका छन् भन्नु त, यहाँ कति बिक्री भइरहेको छ उनको, यहाँ राम्रो व्यवस्था गरिराखेका छन् भने चाहिँ हाम्रो किसानले किन सक्दैन?
सक्छ नि गर्न, तर उनी नगरेर उनलाई विदेश जानु छ, विदेश गइरहेका छन्। विदेशमा चाहिँ अब यही किसानको काम गरिरहेका छन्। फेरि उनले उहाँ पनि तरकारी गोडाइ गरिरहेका छन्, तरकारीको काम गरिरहेका छन्। उहाँ गएर उनीहरू त राम्रो काम त पाउने उनीहरूले उहाँ विदेशमा पनि भन्नु न। हाम्रो यहाँ चाहिँ अब गोबर गर्न अप्ठ्यारो लाग्छ उनलाई, त्यहाँ विदेशमा चाहिँ गर्छन्। कतिपय टिममा हामीले देखाइरहेका छ नि कि उनले कस्तो काम गरिरहेका छन् उहाँ भनेर। भने यहीँ गरेर राम्रो छ किसान त, हामीले गरिराखेका छौँ, अरूले पनि गरिराखेका छन्, सबैले गरिराखेका छन् नि, राम्रो छ।
जस्तो यो तपाईँले भन्नुभयो, न त ओडामा आएको तालिमको बारेमा मलाई थाहा छ, न त कृषि ज्ञान केन्द्रले दिने त्यो सुविधा अनुदानहरू नै थाहा छ, कुनै पनि कुरा थाहा छैन मलाई चाहिँ, कसरी लिन्छ त्यो पनि थाहा छैन होइन, गर्न चाहिँ मेहनत यति समयदेखि गरिरहेको छु भनेर भन्नुभयो। अब त्यो जति किसानले पाउनुपर्ने, जति किसानलाई छुट्याएको बजेट छ, कृषि क्षेत्रमा छुट्याएको छ, त्यो किसानहरूले पाउनको लागि होइन कसरी सजिलो होला अथवा चाहिँ कसरी के के गरेपछि ती किसानहरूले त्यो अनुदानहरूको सही सदुपयोग गर्न पाउलान् भन्ने यहाँलाई लाग्छ?
अब त्यो त किसानको त म्याडम अलिक गाह्रै छ भन्नु न। अब सहकारीहरूले किसानलाई दिनु भने कतिको अनुदान गरिराखेका छन् होइन, ट्र्याक्टर भन्यो ट्र्याक्टर गरिरहेका छन्, कति किसानले त्यहाँ पैसा उठाएर तिरेका पनि छन्। किसानले कुन किसानले पाउनु भएको छ, कुन किसानले पनि पाएको छैन, पाएकै छैन, उनीहरूले फसिरहेका छन् बिचरा, कति रुइरहेका छन्, हामीले देखिरहेका छौँ, न्युजमा देखिरहेका छौँ होइन। किसानले सरकारले यस्तो गर्यो, सरकारले यस्तो गर्यो भनेर भनेर पाएको गाह्रै छ यहाँ पाउन त। नाम चाहिँ किसानको छ, किसानलाई चाहिँ पाएको छैन, उनले दुःख भोगिरहेका छन् किसानले त, त्यस्तै छ।
त्यो त ती किसानहरूले पाइरहेको छैन जसले पाउनु पर्ने हो होइन, जसले चाहिँ मेहनत गरिरहेछ बिहानदेखि साँझसम्म, ती किसानहरूले चाहिँ जो पाउनुपर्ने सेवा सुविधा केही पनि पाएको छैन होइन। त्यो कसरी चाहिँ किसानहरूले पाउन सक्छन् होला? त्यसको लागि चाहिँ तपाईँको स्थानीय सरकारले, प्रदेश सरकारले के गरिदिनु पर्ला ती किसानहरूको लागि चाहिँ कसरी पाउन सक्नुहुन्छ तपाईँ किसानहरू चाहिँ?
अब सजिलो गरिदिए त हुन्थ्यो सरकारले पनि झन्झिलो गर्छन् सरकारले पनि। अब त्यस्तै छ समस्या भन्नु,
जानकारी नै पुग्दैन गाउँतिर होइन,
गाउँतिर पुग्दैन हामीलाई पनि। अब हामीहरू धनगढीमा चाहिँ हामीलाई पनि अहिलेसम्म जानकारी भएको छैन भन्नु न, अहिले पनि नजिकै छौँ हामी त, हामीलाई थाहा छैन अहिलेसम्म।
कहिलेकाहीँ यस्तो हुन्छ नि, अब तरकारी पनि उत्पादन भएर बिक्री नहुने, सडेर जाने हुन्छ। अब तपाईँ सँगसँगै फुल खेती पनि गर्दै आउनुभएको छ, फुल पनि अब खेर जाने हुन्छ। यो बेला चाहिँ कसरी त्यो लगानी लागतलाई उठाउनुहुन्छ, के गर्नुहुन्छ त्यो बेला चाहिँ?
अब लगानी त म्याडम अब यस्तो छ, फुलको पनि त्यस्तै छ भनौँ न। अब दीपावलीमा जति गयो गयो भाइ, तिहारमा गयो, अब अहिले त गाह्रै छ नि त, गाह्रो कति खराब भइसकेको छ भन्नु न। फुल आधै मेरो भन्दा पनि बढी खराब भएको छ भन्दाखेरि त्यसै पनि गाह्रै छ, फुल खेतीको गाह्रै छ, तरकारी खेती पनि अहिले ठिक ठिकै छ, गाह्रै छ।
अहिले भनेपछि ओडामा भयो, अब नगरपालिकाले पनि अनेक अभियान अहिले त फुललाई चाहिँ प्राथमिकता, तपाईँ फलाउनुहोस् फुल होइन, त्यसको मूल्यको जिम्मेवारी हामी लिन्छौँ भन्ने कुरा पनि गरेको छ। अनि त्योसँग सम्बन्धित कुनै न त तालिम न त अनुदानका कुरामा कुनै पनि संलग्न हुनुहुन्न तपाईँ?
म त छैन, कुनैमा पनि छैन, न तालिममा छौँ, न त्यो अनुदानमा छौँ, न कुनैमा पनि छैन। फुल कति मेरो खराब भइरहेको छ, तपाईँ हेर्नु सक्नुहुन्छ। अहिले पनि बारीमै पुरा सडिराखेको छ फुल भन्नु न। यसो चिसो पऱ्यो, चिसो पर्दाखेरि पुरा फुल पुरा कालो भइसक्यो। अब त्यस्तै एक लोटको छ, अब गयो एक लोट बिक्री भयो, दोस्रो लोटको चाहिँ त्यस्तै छ, खराब भइरहेको छ।
यो एक वर्षमा चाहिँ भनौँ तपाईँले अब एक लोट गएको एक गएको छैन भनेर भन्नुभयो। अब हामीले तपाईँको बारी हेर्दाखेरि योभन्दा पहिला पनि एकचोटि तरकारी फलाएर बिक्री गरेको पनि देखियो होइन, फेरि तपाईँ अब मल छर्दै हुनुहुन्छ भनेपछि एक वर्षमा चाहिँ कति कति समयमा कति कति प्रकारको तरकारीहरू रोप्नुहुन्छ यहाँले?
मैले अहिले यो चिसोमा चाहिँ अब त्यही हो, पालुङ्गो छर्छौँ, मेथी छर्छौँ होइन, टमाटर भयो, त्यो गोबी भयो, मुला लगाउँछौँ, त्यो चङ्सु, त्यो हरियो साग लगाउँछौँ बढी जसो त मैले त्यस्तै गर्छौँ। फेरि अरू सिजनमा चाहिँ बर्खामा चाहिँ त्यो कहिले लौका काँक्रा भयो, घिरौँला भयो, त्यही लगाउँछौँ। फेरि बर्खामा आयो भने फेरि फुलको सुरु भइहाल्छ हाम्रो, फुल लगाउँछ। फुलमा लगाउँदाखेरि फुलमा अब असारदेखि धान लगाएर फेरि अझ फुल लगाउन सुरु गरिहाल्छौँ। फेरि बर्खामा असारमा फुलमै बिजी हुन्छ हामीहरू भनौँ न, गोडाइ गर्न, लगाउन, गोडमोल गर्न, त्यसलाई मल हाल, त्यस्तै गरेर त्यही भइराखेको हुन्छ हाम्रो।
भनेपछि धान पनि
धान पनि लगाउँछौँ। अब यो खल्लाको जमिन छ, यसमा बर्खामा तरकारी हुँदैन, यसमा धान लगाउनुपर्छ हामीले। फेरि धान काटेर धान लगाएर फेरि यसमा तरकारी लाग्ने हो अहिले।
भनेपछि अहिले चाहिँ तरकारी सँगसँगै फुलखेती सँगसँगै अब धान गहुँ पनि बाहिरबाट किन्नुपर्ने अवस्था छैन कि के कस्तो किन्नुहुन्छ के छ?
अब त्यसो छ अहिले बर्खामा अहिले त धान किन्नु पर्दैन हामीलाई, अब गहुँ चाहिँ किन्नुपर्छ, यसमा त तरकारी लगाउँछौँ। तरकारी लगाएपछि हामीले अहिले गहुँ त किन्नुपर्छ हामीले।
त्यही पैसाले चाहिँ गहुँ किन्न, धान किन्न र पारिवारिक अवस्था धान्न चाहिँ हुन्छ।
हुन्छ, त्यही पैसाले हामीले भनौँ न बच्चा पढाएका छौँ, अलि बचत पनि गरिराखेका छौँ हामीले। त्यसैमा राम्रो भइरहेको छ हाम्रो त, खर्च बेहोरेका छौँ हामीले। कहीँ बाहिर गएको छैनौँ, घरमै छौँ, घरमा राम्रो भइरहेको छ हाम्रो।
तपाईँले भन्नुभयो अघि पनि अब जो युवाहरू विदेश जाने चाहिँ उनीहरूले केही गर्न सक्दैन कि भन्ने साहस नराखेर पनि विदेश जान्छन्, हुन त यही कृषि नै गरिराखेका हुन्छन् बाहिर गएर पनि होइन। त्यो युवाहरूलाई चाहिँ यहाँ कृषितर्फ आकर्षित गर्नका लागि यो कृषि गर्नुपर्छ भन्नका लागि तपाईँ के भन्न चाहनुहुन्छ?
कृषिको लागि त सबैले गर्नु पऱ्यो भने कृषि होइन, यहाँ पनि राम्रो छ गरेपछि सबतिर त बाहिरबाट आइराखेको छ भनौँ न, तरकारी आलु बाहिरबाट आइराखेको छ होइन, टमाटर बाहिरबाट आएर प्याज बाहिरबाट आइराखेको छ, सब गरेपछि यहाँ हाम्रो माटोमा के फल्दैन भन्नु त, सबतिर फल्छ नि, आलु फल्छ, तरकारी फल्छ, टमाटर फल्छ, गोबी फल्छ भनौँ न, धान गहुँ फल्छ। अब युवाहरू लाज, यिनीहरूलाई लाज लाग्छ कि काम गर्दाखेरि, अब फलुवा चलाउँदैन आजभोलिका युवाहरू भन्नु त, हलो जोत्दैनन्, गोबरमा हात लगाउँदैन, उनीलाई घिन लाग्छ, किनभने चाहिँ उनीलाई सुविस्ता चाहियो आजभोलिका युवाहरूलाई। यही कारणले उनीहरू विदेशमा जान्छन्, विदेशमा अब सुविस्ता हुन्छ, उहाँ काम गरेको लाज देख्दा पनि देख्दैन उनीहरूलाई, देख्दैन उनीहरूलाई अब आएर फेरि उनीहरू त्यस्तो गर्छन्। अब यहाँ चाहिँ अब त्यो लाजले गर्दा हुन्थ्यो नगर्ने, अब यहाँ पनि त हुन्छ नि, किन हुँदैन, सबैतिर जो विदेशमा फल्छ यहाँ पनि फल्छ, हाम्रो यही माटो त हो, फल्छ राम्रो तरकारी फल्छ, सबैतिर फल्छ हाम्रो माटो, के फल्छ, दाल फल्छ भनौँ न, मसुरो फल्छ, चना फल्छ, किन फल्दैन? हाम्रो सबै यहाँ नगर्दाखेरि खेत चाहिँ हाम्रो बाँझो छ सबै। पहाडतिर हेर्नुहोस्, चाहे यहाँ हाम्रो तराईमा पनि हेर्नुहोस्, सब खेत बाँझो छ यिनीहरूको। अब चाहिँ विदेशमा छन्, कोही भारतमा छन्, कोही चाहिँ अस्ट्रेलिया छन्, कोही कहीँ छन्, कोही कहीँ छन् यिनीहरूलाई। अब उहाँ अब सुविस्ता भयो, काम गर्नु अलिक कम पऱ्यो भन्दाखेरि अब त्यसै कारणले हाम्रो देशमा अलि समस्या भएको हो भन्नु न।
जस्तो कि तपाईँले अब तरकारीमा भयो, कहिलेकाहीँ रोग किराको समस्या पनि भइरहेको हुन्छ, अनि फुलमा पनि कहिलेकाहीँ रोग किराको समस्या हुन्छ। यो विषादी चाहिँ कहाँबाट ल्याएर चाहिँ कसरी छर्नुहुन्छ खासमा चाहिँ यो विषादी औषधिहरू हुन्छ नि जो चाहिँ रोग किराबाट चाहिँ जोगाउनका लागि?
अब अहिले चिसोमा त खासै किराहरू लाग्दैन होइन। अब फुलमा चाहिँ अब एकचोटि अब यो भदौतिर लाग्छ कि हल्का किरा लाग्छ, किरालाई चाहिँ अलि बजारमा एकचोटि औषधि हाल्ने भइहाल्छ, त्यो बढी एकचोटि हाल्नु पर्दैन फुलमा त, खालि एकचोटि बाइचान्स कुनै बेला लाग्छ, लाग्यो भने मैले त खासै त्यो युज गरिरहेको छु, एकचोटि मात्र युज गरिरहेको थिएँ फुलमा, उति खासै लाग्दैन। तरकारीमा पनि अब यो अफ सिजनमा मात्र हो लाग्ने तरकारी, अहिले चिसोमा त लाग्दैन कुनैमा पनि तरकारी किरा भनौँ न, गोबीमा लाग्दैन, टमाटरमा पनि खासै लाग्दैनन्। अब बढी लाग्ने त गर्मीमा हो, अब गर्मीमा अलि अब हाल्नुपर्छ, हाल्न त बढी त हाल्दैन, अब हाल्ने त हाल्छन्।
हुन त यहाँले भन्नुभयो कुनै पनि तालिम ल्याएको छैन, यो अनुभवको आधारमा चाहिँ मैले चाहिँ तरकारी खेती, पुष्प खेती गरिरहेको छु भनेर भन्नुभयो। यो जो हामीले चाहिँ तरकारीमा छोड्ने विषादी छ नि, फुलमा जो गर्मीको समयमा चाहिँ अहिले त लाग्दैन, गर्मीमा चाहिँ लाग्छ भनेर भन्नुभयो, यो विषादी चाहिँ कसरी छर्नुहुन्छ यहाँले चाहिँ?
मैले त खास गरी भन्नु भने मैले बढी युज गरेको छैन यो होइन, मसँग टङ्की पनि छैन, किन म बढी युज गर्दैन यो होइन। मेरो परिवारले भन्छ यो नगर्नु, यो राम्रो हुँदैन होइन, त्यहाँ पनि चेकिङ हुन्छ भन्नु न, नगरपालिकामा तरकारीमा हालेको कतिको पोहोर साल कति कति नोक्सान भयो, त्यही कारण मैले त हालेको पनि छैन त्यो विषादी, खासै मैले युज गर्दैन त्यो। बाइचान्स कुनै कुनै बेला फुलमा अलिकति युज गर्छु म, तरकारीमा हामीले युज गरेको छैन त्यो, कहिले पनि युजै गर्दैन हामीले। आफूले पनि खानुपर्छ, अरूलाई पनि बेच्नुपर्छ कि राम्रो तरकारी बेच्ने, बरु कम बेच्ने राम्रो बेच्ने भनेको हामीले युज गर्दैनौँ त्यो।
त्यो विषादीले चाहिँ अब भनौँ न खुल्ला मुखमा केही पनि मास्क नलगाएर, अब हातमा केही पनि नलगाएर पनि प्रयोग गर्दाखेरि त्यसले असर गर्छ भनेर भन्छन् होइन। अनि हजुरले चाहिँ अब भनौँ कहिलेकाहीँ चाहिँ अब किराहरूले अति गरेपछि होइन, किराहरूलाई त्यहाँबाट जोगाउनका लागि चाहिँ छर्छु भनेर भन्नुभयो, यहाँले त्यो कुराहरू अपनाउनुहुन्छ कि हुन्न, के छ?
अब त्यस्तो त मैले खासै अब एकचोटि त पन्जा सन्जा लगाएको थिएँ मैले, मेरो परिवारले भन्नु यस्तो गर्नुहुन्न, यस्तो हाल्नुहुन्न, पन्जा लगाउनु, मास्क लगाउनु भनेर मलाई सिकाइरहेको हुन्छ टाइम टाइममा। एकचोटि मैले मास्क पनि पन्जा पनि ल्याइदिएको थियो, पन्जा पनि लगाएको थिएँ। फेरि मैले खासै त्यो युजै गरेको छैन बढी जस्तो मैले त्यो कीटनाशकहरू मैले युजै गरेको छैन। म भन्न त भन्छन् यस्तो गर्नुपर्छ, पन्जा लगाउनुपर्छ, चस्मा लगाउनुपर्छ, खुट्टामा चाहिँ जुत्ता हाल्नुपर्छ भनेर भनिराखेका हुन्छन्, मास्क लगाउनुपर्छ भनिराखेका हुन्छन्। तर लगाउनु पनि लगाउनुपर्छ, त्यो जहर हो त्यो होइन। त्यो खास गरेर त सबैले युजै नगरौँ उसरी त भन्नु न। त्यो अब त्यो हामीले खानेकुरा हो तरकारीहरू भन्नुहुन्छ, त्यो कति त्यो धेरै नोक्सान गर्छ। अब बाइचान्स त अब कहिले कहिले हाल्नु पऱ्यो भने पर्नु, नत्र बढी त नहालेकै राम्रो त्यो त। कम्पोस्ट आफूले बनाउने त्यो हुन्छ नि त, यो त्यो आफ्नो घरमा पनि बनाएर पात सात सडाएर त्यसको झोलाले पनि हुन्छ। हामी त त्यस्तो बढी चाहिँ युजै गर्दैन हामीहरू त्यो।
अन्त्यमा चाहिँ यो भनौँ ओडामा भयो तपाईँको कृषि ज्ञान केन्द्रहरूमा चाहिँ जो तालिमहरू भइरहेका छन्, जो सेवा सुविधाहरू किसानको लागि भनेर आइरहेका छन्, तर अरू व्यक्तिहरूले चाहिँ जसले नै त्यति मेहनतै गर्दैन ती व्यक्तिहरूले पाइरहेको छन् र सम्बन्धित किसानहरूले जसले मेहनत गरिरहेछन् तिनीहरूले पाउन् भन्नका लागि के कस्ता सुविधाहरू अर्थात् के के कस्तो कुराहरू ओडाले गरिदिए हुन्थ्यो जस्तो यहाँलाई लाग्छ?
अब यसको लागि त अब सरकारले अनुदान दिन्छ, नहेरेर दिइहाल्छ होइन। अब उसको सिफारिस छ, यो छ, उसले त घरमा त हेरेको छैन कति जमिन छ होइन, कति उसले लगाएको छ, साँच्चै हो कि होइन भन्दाखेरि वडाले चाहिँ अब भनौँ न अब त्यो बिउ बाँड्छ, अब कसको आधा कट्टा जमिन छैन उसलाई पनि बिउ पाइरहेको छ भन्नु न, त्यसलाई त दिने होइन नि त भन्नु। ठुलो किसान छ होइन, बढीले दिने हो, हेर्ने हो उसले आएर कति हो कि होइन, गरेको छ गरेको छैन यसले भन्यो, त्यसरी हो त्यो सबै त्यो सुविधा गरेर दिने हो। यहाँ त हेर्नु छैन के छैन, बस किसान भनेको छन्, भगाभग गरिरहेका छन्, गरिरहेका छन्, अनुदान लिइरहेका छन्, खाइरहेका छन् भन्नु, त्यही त भइरहेको छ यहाँ।
हस्, हजुरलाई कार्यक्रम किसानका कुरामा यो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद म्याडमलाई पनि धन्यवाद छ, सबैलाई धन्यवाद छ मेरो तर्फबाटै।
हस्, आजलाई किसानका कुरा कार्यक्रम यति नै। यस कार्यक्रम मार्फत आज हामीले धनगढी महानगरपालिका 2 पुरानो भन्सार रोडमा रहेका चन्द्र बहादुर नेपालीसँग रहेर उहाँकै खेतबारीमा आएर कुराकानी गर्यौँ। सफल किसानका यस यात्रामा हामी सँगै हिँड्नेछौँ, बिउदेखि फलसम्म, आशादेखि सम्भावनासम्म। हस्त, नमस्ते, शुभ पल।